सोफिया फुलानी नमस्कार। यतिखेर छौँ हामी विश्वज्योति मलमा। आज फर्स्ट टाइम यो लोरुईको आज प्रिमियर सो भइरहेछ। सो भर्खर फिल्म सक्यो है, दर्शकहरू आज एकदमै भन्नाले हलमा पनि एकदम अत्याधिक मात्रामा देखेको थियौँ हामीले। सो अहिले भर्खर फिल्म सकेको छ, दर्शकहरू निक्लिनु हुने क्रम जारी छ। सो आज लोरुईको फर्स्ट प्रिमियर सो कस्तो लाग्यो त? म दर्शकहरूलाई उहाँहरूको प्रतिक्रिया लिन गइरहेको छु। विकास ब्लोन ज्यू, उहाँ पनि सुरुदेखि आउनुभएको छ है, उहाँलाई पनि फिल्मको बारे केही सोधौँ है। ज्यू, कस्तो लाग्यो लुइरो ज्यूलाई?
लुइरो हामीले यसो हेर्दाखेरि मैले संश्लेषण विश्लेषण गर्दाखेरि अलिकति अरू फिल्मभन्दा अलिकति भए पनि पृथक चाहिँ मैले देखेँ।
ओके, पृथक देख्नुभयो। अनि लुइरो अब नाम तामाङबाट छ होइन, नेपालीबाट छ फिल्म, यहाँलाई कस्तो लाग्यो यो विषयमा चाहिँ?
हजुर,
ठिकै हो जस्तो लाग्यो कि?
यसमा मलाई यस्तो लाग्यो, नाम चाहिँ बिल्कुल तामाङ टोनमा छन् होइन, हाम्रै तामाङ भाषामा चाहिँ नाम राखिरहेका छन्, तर बिल्कुल भित्र हामी हाउसभित्र हलभित्र छिरेर हामीले पर्दाभित्र हेर्दाखेरि चाहिँ त्यो साँच्चीकै लुइरो नामभन्दा पृथक तरिकाले नेपालीमै चाहिँ नाम राख्दा अझ राम्रो हुन्थ्यो जस्तो चाहिँ मलाई लाग्यो।
त्यही त नाम चाहिँ।
तैपनि लुइरो सँगसँगै मनको साथी भनेर राखेको हुनाले त्यसमा अलिकति हामीले त्यो उ बनिराख्नु पर्ने मलाई
ओके, फिल्म चाहिँ ओभरअलमा ज्यूलाई राम्रो लाग्यो है।
समग्रमा भन्नुपर्दा हाम्रो तामाङ कलाकार साथीहरूले यतिको बनाएको भनेको ठिकै जस्तो लाग्यो।
हजुर, ओके, हुन्छ, thank you so much ज्यू है, फिल्म हेरिदिनु भयो, प्रतिक्रिया पनि दिनुभयो, धेरै धेरै धन्यवाद छ ज्यूलाई। उहाँ हुनुहुन्छ विकास ब्लोन ज्यू। यतिखेर छौँ हामी सारा खबरबाट र म हुँ तारा ब्लोन तामाङ, र हामी छौँ आज लुइरो तामाङ चलचित्र लुइरोको फर्स्ट प्रिमियर सोमा। यतिखेर छौँ हामी जमलमा, राष्ट्रिय नाचघरमा आज फर्स्ट प्रिमियर सो भइरहेको छ लुइरोको। हामी दर्शकहरूबाट प्रतिक्रिया लिँदैछौँ, कस्तो के लाग्यो, के लाग्दैछ तपाईँहरूलाई, कस्तो लाग्दैछ होइन? फिल्म हेरेर निस्किसक्नु भएछ सबै दर्शकहरू, कस्तो लाग्यो के लाग्यो भन्ने प्रतिक्रियाहरू सोधिराखेका छौँ हामीले। ए, हाम्रो अध्यक्षज्यू आउनुभएछ, उहाँ बिकु ठोकर सर, म उहाँलाई पनि केही कुरा सोध्न चाहन्छु फिल्मको बारेमा है। लुइरो कस्तो लाग्यो सरलाई?
एकदमै राम्रो, एकदम राम्रो।
सो टाइटल तामाङबाट छ है, अनि भाषा नेपालीबाट संवाद गरिएको छ फिल्ममा।
हजुर, होइन, तिनवटा चिजमा टाइटल छ, तपाईँले इङ्ग्लिसमा पनि देख्न सक्नुहुन्छ, नेपालीमा पनि छ, तामाङमा पनि छ।
या
हजुर, अब यस्तो, अब चलचित्र एउटा काल्पनिक कथामा आधारित एउटा चलचित्र बनाएर वास्तविक जीवनमा मेल खुवाएर त्यो चाहिँ एउटा व्यक्तिलाई रुवाउने, हँसाउने र एउटा संसारको खुसी दिने चलचित्रले काम गर्छ।
यस विषयमा के भन्न चाहनुहुन्छ?
र त्यस अन्तर्गत यस लुइरो चलचित्रले पनि जति पनि नेपाली भाषा बोल्यो भन्ने कुरामा कतिपय साथीहरूले कुरा राख्नु भएको छ। यो चाहिँ तपाईँले प्रश्न भन्न चाहे तामाङ समुदायमा आधारित अथवा तामाङ चलचित्रकर्मीहरूले चाहिँ नै अभिनय गरेका तामाङ समुदायको कथामा आधारित नेपाली भाषाको चलचित्र अब चाहिँ जीवनसाथी, अर्थात् तपाईँ नेपालीमै भन्नु पऱ्यो जीवनसाथी भनेर बुझ्न सक्छ।
हजुर, ओके, जीवनसाथी भनेर बुझ्न सकिन्छ होइन।
हजुर,
सो यसलाई टाइटल चेन्ज गर्नुको केही छ जस्तो लाग्छ कि लाग्दैन? उचित अब यही लुइरो नै टाइटल ठिक छ कि यसलाई केही चेन्ज गर्नुपर्छ भने?
होइन, अहिले यो निर्माण पक्षसँग भर्खरै मेरो पनि छलफल भए। यसमा चाहिँ तिनवटा टाइटल हुन्छ, जस्तै एउटा तामाङमा लुइरो, नेपालीमा जीवनसाथी, अनि चाहिँ इङ्ग्लिसमा लाइफ पार्टनर भनेर त्यत्रो देखिएकै छ।
ओके,
तिनले गर्दा जुन जस्तै यो चाहिँ नि स्वदेशमा तामाङ समुदायमा मात्रै नभएर नेपाली भाषामा डबिङ गरेर कम्तीमा चाहिँ आम नेपालीहरूले चलचित्र चाहिँ हेर्न पाउन् र त्यो मात्रै नभएर हामीले भोलि विदेशको सोहरूमा लानु पऱ्यो भने कम्तीमा इङ्ग्लिसमा पनि कन्भर्ट गरेर त्यो चलचित्र लान्छौँ भनेर जुन निर्माण पक्षले भने, र यसमा दुई मात्रै देख्दैन।
सो ओभरअलमा फिल्म हजुरलाई धेरै राम्रो लाग्यो।
एकदम एउटा चलचित्र संरक्षण गर्छु भन्ने एउटा संस्थामा बसेका अध्यक्षलाई जो कोही चलचित्रकर्मीले चलचित्र निर्माण गर्नु भनेको नै एउटा सफलताको र एउटा चाहिँ खुसीको क्षण हो। र त्यहीभित्र पनि एउटा तामाङ समुदायमा वर्चस्व बनाइसकेका आम चलचित्रकर्मीहरूले चलचित्र बनाउँदा र नेपाली भाषामै डबिङ गर्दा त्यसमा खासै दुःख मान्नुपर्ने कुरा छैन।
तामाङ समुदायको कुरा गर्नुभयो, तामाङ समुदायको के के विषयवस्तु पाउनुभयो यसमा, यो फिल्ममा चाहिँ?
तामाङ समुदायको जस्तै तपाईँले एउटा तामाङले अर्को तामाङ भेट्दा लासो गरेको छ त्यहाँ।
तर फर्स्टमा त दर्शन गरेको छ नि सर, आइसियो खाइसियो दर्शन भनेको छ होइन, फिल्मको मिडल सेक्सनमा मात्रै लास्टो भनेको छ।
हजुर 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 हजुर
फर्स्टमा दुई तिनवटा मैले दर्शन पनि भनेको थिएँ, मैले देखाएको थिएँ होइन।
हजुर हजुर।
के लाग्छ हजुरलाई अब?
तपाईँले म प्रश्न पार्न चाहे, एउटा तामाङ समुदायभित्रमा अब त्यही एउटा छोरा गाउँमा पढेको उदाहरण तपाईँले, अर्को छोरा काठमाडौँ पढेको, त्यही गाउँको छोराले त्यही बुवालाई चाहिँ नि आपा भन्नुहुन्छ, त्यही काठमाडौँ पढेको छोराले ड्याडी भनिन्छ।
ओके,
तर हामी यस चिजमा बहस गरेर बस्ने कि र कसरी चाहिँ नि यो चाहिँ नि चलचित्रलाई चाहिँ नि जस्तै गाउँ अनुसारको जस्तै हिउल अनुसारको टिम हाम्रो तामाङको भन्छ नि, देश अनुसारको भेष, जस्तै पनि जस्तै एउटा सहरमा पढ्ने एउटा तामाङको छोराले नेपाली भाषै बोल्नु हुँदैन अथवा त्यसमा चाहिँ इङ्ग्लिस बोल्नै हुँदैन भन्ने होइन। समय सापेक्ष अनुसारले जहाँ तामाङ भाषाको माग हुन्छ त्यहाँ तामाङ भाषा बोल्ने हो। एउटा तामाङले तामाङ भेट्दा इङ्ग्लिस कुरा त गरेर देखेन मैले चलचित्रभित्र।
हजुर हजुर।
तिनले गर्दा एउटा तामाङ समुदायको एउटा चाहिँ नि युवाले कोही चाहिँ नि खास भाषी समुदायको चाहिँ नि एउटा साथी भेट्दा उसले तामाङ भाषा बोल्नुपर्छ भने जरुरी भएन होइन। चलचित्रमा प्रष्ट छ कि जस्तो कथाले मागेको चाहिँ क्यारेक्टरहरू चलचित्र युनिटले देखाएको छ त्यसमा हामीले राम्रै मान्नुपर्छ, राम्रै छ चलचित्र।
Okay, thank you so much sir, यहाँको प्रतिक्रियाको लागि धेरै धेरै धन्यवाद है। ओभरअलमा फिल्म धेरै राम्रो बनेको छ। हजुरको व्यस्त समयको बावजुद दुई शब्द बोलिदिनु भयो, thank you so much.
हजुरलाई पनि एकदम धन्यवाद। तपाईँ जुन कार्यक्रम सञ्चालक लगायत चाहिँ तपाईँको जुन सारा खबर .com परिवारलाई यसरी नै तामाङ चलचित्रलाई माया गरिदिनुहोस्। तपाईँहरूको मायाले नै तामाङ चलचित्रको माध्यमबाट तामाङ समुदायमा रहेका आफ्नो रीतिरिवाज, भाषा, धर्म संरक्षण गर्नको निम्ति म एउटा तामाङ चलचित्र सङ्घको अध्यक्षको हैसियतले हामी निरन्तरता लाग्नेछौँ। धन्यवाद।
हस्, thank you so much sir. उहाँ हुनुहुन्थ्यो बिकु थोकर सर, उहाँको पनि हामीले प्रतिक्रिया बुझिसक्यौँ होइन। हामीले चाहिँ खास गरी अलिकति फर्स्टमा हामीले हलभित्र पस्दाखेरि लुइरो भन्ने टाइटल चाहिँ तामाङमा छ, बट संवाद चाहिँ नेपालीमा छ। यस विषयमा के हो कसो हो भन्ने कुरा हामीले अलिकति जिज्ञासा थियो दर्शकहरूको, सो उहाँले त्यो जिज्ञासा पनि मेटाइदिइसक्नुभयो। Thank you so much Biku सरलाई। अब भने म फिल्मको हाम्रो एकजना पात्र हुनुहुन्छ, उहाँ चाहिँ खलनायकमा खेल्नुभएको छ है हजुर।
हजुर हजुर
उहाँको एकदम राम्रो लागेको थियो मलाई। अब उहाँसँग केही कुराकानी गरौँ। सर, कस्तो के लाग्यो अब आज त यति धेरै दर्शक खचाखच है, अनि आफूले खेल्नुभएको फिल्म आज फर्स्ट टाइम प्रदर्शन भयो, कस्तो लाग्यो?
हजुर।
रमाइलो लाग्यो, खुसी लाग्यो, के लाग्यो?
मलाई सबभन्दा भन्नुपर्दा खुसी नै लाग्यो होइन। अब दर्शकहरू आएर हेरिदिनु भयो है, कहाँ कहाँबाट आइदिनु भयो। तर यो फिल्म मैले फर्स्टमा इन्ट्री भएको होइन, तर भए पनि हामीले अब तामाङ भनेर हामीले उ गऱ्यौँ होइन, नाम चाहिँ त्यो राख्यौँ, टाइटल नेम भनौँ न।
हजुर हजुर
अझै रिलिजको लागि चाहिँ अब लाइफ पार्टनर अथवा जीवन साथी भनेर, जिन्दगीको साथी भनेर चाहिँ हलमा हल रिलिज गर्ने अझै हामीले निर्णय गरिरहेका छौँ।
Okay.
जे होस् राम्रो लाग्यो, जहाँ जहाँबाट अब कहाँ कहाँबाटदेखि धाएर आउनुभयो होइन, अब टाइम नभए पनि टाइम मिलाएर उहाँहरूले यति धैर्य गरेर हेरिदिनु भयो, खुसी लाग्यो।
So thank you so much sir. उहाँ हुनुहुन्थ्यो है हाम्रो खलनायक पात्र, उहाँलाई पनि एकदमै राम्रो लाग्यो, खुसी लागेको छ दर्शकहरूको। अवश्य पनि आफूले खेलेको फिल्म है फर्स्ट प्रमोसन गर्दाखेरि एकदम खुसी लाग्छ। र फेरि हाम्रो अर्को एकजना पात्र हुनुहुन्छ, उहाँ चाहिँ हिरोको बुवा भनेर खेल्नुभएको थियो है हजुर, एकदमै राम्रो है खलनायक, एकदमै राम्रो रोल थियो, मलाई एकदम मन पऱ्यो हजुरको रोल है।
लासो फ्याफुल्ला हिरोको बुवा खलनायक।
ओके, आज लुइरोको फर्स्ट प्रमोसन सो है, जमलमा नाचघरमा यति धेरै दर्शकहरू, यति धेरै खचाखच, पछाडिपट्टि त धेरैभन्दा धेरै दर्शकबिनहरू हुनुहुन्थ्यो है।
हजुर,
कस्तो लाग्यो यहाँलाई आफ्नो फिल्म यसरी चल्दाखेरि यति धेरै दर्शक माझमा प्रदर्शन गर्न पाउँदा कस्तो लाग्यो?
लासो फ्याफुल्ला सर्वप्रथम मिलन दाई, हजुरको नाम?
तारा ब्लुन तामाङ, तारा तामाङ।
हजुर, तारा तामाङ, हजुरलाई धेरै धेरै धन्यवाद सारा अनलाइनलाई।
हजुर,
मलाई फिल्म यत्रो दर्शकहरूको माझ हेर्दा धेरै रमाइलो लाग्यो। योभन्दा पहिला पनि सेम्लारो, छारग्यालाम, नेवारी फिल्म, नेपाली फिल्म भन्दा पनि यो धेरै नै खुसी लागेको छ। र दर्शकहरूलाई योभन्दा अझ पछि आउने फिल्ममा अझ योभन्दा राम्रो अभिनय गरेर देखाउने छु म।
Okay, thank you so much है।
हस्।
यहाँ अब फेरि सफलताको फेरि कामना छ धेरैभन्दा धेरै। ओके, यतिखेर छौँ हामी राष्ट्रिय नाचघर जमलमा। हामीले लुइरोको आज फर्स्ट प्रिमियर सोको दर्शकहरूबाट प्रतिक्रिया लियौँ। धेरै राम्रो प्रतिक्रिया आयो है, दर्शकहरू पनि धेरैभन्दा धेरै खचाखच हुनुभयो। सो यहाँ मैले आमाहरूको दिदीहरूको जमघट देखिराखेको छु। मलाई के कुरा सोध्न मन लाग्यो फिल्मको बारे, सोधौँ है। हजुरको नाम?
भावना केसी,
भावना केसी, घरका।
कापुसथली।
कस्तो लाग्यो हजुरलाई यो तामाङ भनेर, तामाङ फिल्म भनेर हेर्न आउनुभयो होइन फर्स्टमा त के थियो हजुरलाई?
एकदम राम्रो। होइन, नेपाली फिल्म नै भनेर हेर्न आयो।
हो, नेपाली नै भनेको थियो? कसले भन्नुभयो?
हजुर, नेपाली नै भन्नु। यहाँ छिमेकी आमैको भएर आएको, म पनि जान्छु कि जान्छु, किन नलाने, म पनि जान्छु भनेर आएको।
ए ए उहाँ, ए ए ए
ल हिँड नि त जाउँ भने भएर र एकदम राम्रो छ। योभन्दा नि अझै राम्रो चलोस्, योभन्दा नि राम्रो राम्रो बनाउनुहोस् उहाँहरूले।
हो है, राम्रो लाग्यो त्यसो भए।
हजुर।
हस्, धन्यवाद है। सानो बेबी पनि ल्याउनु भएको रहेछ, धेरै धेरै धन्यवाद। यति सानो नानी क्यामेरामा हेर त।
हाई। ओके, हामी सारा खबरबाट हामीले यतिखेर अपडेट गरायौँ तपाईँहरूलाई तामाङ फिल्म लुई रोको बारेमा। यतिखेर हामी छौँ राष्ट्रिय नाचघर जमलमा। सो आज फर्स्ट प्रदर्शन एकदमै राम्रो भएको छ। दर्शकहरूको एकदमै खचाखच भिड को माझ हामीले यो लुइरो प्रदर्शन गऱ्यौँ। दर्शकहरूको प्रतिक्रिया पनि सोध्यौँ, हाम्रो अध्यक्षज्यूको प्रतिक्रिया पनि सोध्यौँ। धेरै राम्रो लागेछ, धेरै खुसी लागेछ। लुइरो टिमलाई हाम्रो सारा खबरको टिमबाट, मिलन सर, म विकास सरको टिमबाट पनि आगामी दिनमा पनि धेरैभन्दा धेरै सफलताको कामनाको सहित लासो फ्याफुल्ला।